क्षपणकको पछि लाग्नुभयो, लखेट्न लाग्नुभयो त्यसलाई। वास्तवमा त्यो चाहिँ नागराज तक्षक थियो। जब त्यसले थाहा पायो कि त्यहाँ रानीकाबाट कुण्डल एउटा ब्राह्मणले लिएर आएछन् भने पछि लागिरहेको थियो, कतिखेर यसले चाहिँ भुइँमा राख्छ र उछिट्याउँ भनेर। नागराज तक्षक दौडिन लाग्यो। दौड्दा दौड्दै उत्तङ्क अत्यन्त नजिकै पुग्नु भएको थियो। समात्यो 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 भनेर फेरि फुत्किन्थ्यो, फेरि जोडले दौडिन्थ्यो। गर्दै गर्दै त्यसलाई समात्नुभयो। समाते पछाडि क्षपणकको रूप त्यागेर तक्षक नागको रूप धारण गर्यो। सहसा एकदम विशाल तक्षकको रूप धारण गरेर सुट्ट पृथ्वीको एउटा दुलोबाट भित्र छिर्यो, गुफाबाट। अब त्यो दुलोबाट छिरिहाल्यो, छिरेर त्यतै त्यतैबाट ऊ नागलोक प्रवेश गर्यो। अब यहाँ गर्ने के, लिएर भागी त हाल्यो। अब तब खन्न लाग्नुभयो त्यहीँ, त्यो जहाँबाट छिरेको यहीँबाट काहीँ त पुगिन्छ नि त, खन्न लाग्नुभयो। उत्तङ्क चाहिँ त्यहीँ खाल्डो खन्नु पऱ्यो नि त, त्यो पो छिरो त, आफू छिरिन्न त्यहाँबाट। अनि खन्न भनेर लाग्नुभयो, नागलोकको त्यो प्रवेश गर्यो। तत्पश्चात उत्तङ्कको मनमा त्यो अघि जुन क्षेत्राणीले भनेकै थिइन्, यो तक्षक पनि बडो प्रयत्नशील छ है यति यो लिनका लागि, त्यसकारण विचार गर्नु भनेर त्यो विचार गर्नुभयो र अब नागलोकसम्म त्यो तक्षकको पिछा गर्न लाग्नुभयो। पहिला त उहाँले के गर्नुभयो भन्दा त्यो जहाँ छिरेको जुन दुलोबाट त्यो खन्न लाग्नुभयो, तर अब त्यो खनेर कहाँ साध्य हुन्छ। तत्पश्चात उहाँले के गर्नुभयो, बडो ध्यानपूर्वक आफ्नै गुरुकै ध्यान गर्न लाग्नुभयो। अनि इन्द्रले त्यो क्लेश देखेर, त्यो ब्राह्मणले गरेको दुःख देखेर आफ्नो इन्द्रले चाहिँ त्यो सहायताका लागि भनेर आफ्नो वज्रलाई पठाउनु भयो। त्यो वज्रलाई गएर यो ब्राह्मणको सहायता गर। तब वज्रले जुन डन्डीले खन्दै थिए, जुन लट्ठीले त्यो दुलो खन्दै थिए, त्यो लट्ठीमा प्रवेश गरेर तत्क्षण त्यो वज्रले चाहिँ पाताल लोकसम्म पुग्ने मार्ग विदीर्ण गरिदियो र त्यहाँबाट पाताल लोक जानका लागि मार्ग बन्यो। तब उत्तङ्क त्यो दुलोबाट छिर्नुभयो, त्यो मार्गबाट जानुभयो, नागलोकको दर्शन गर्नुभयो। त्यो नागलोकको कुनै सीमा नभएको अनेक प्रकारका मन्दिर, महल, अनेक प्रकारका मण्डप, सयौँ विशाल विशाल गेट आदि बनेको अद्भुत क्रीडा स्थानको रूपमा व्याप्त भएको अनेक श्लोकद्वारा नागको स्तवन गर्न लाग्नुभयो। यह ए ऐरावत राजनः सर्पा समिति शोभना क्षरन्तः इव जीमूताः सविद्युत पवनेरितः। यस प्रकार अनेक स्तोत्रद्वारा ती सर्पहरूलाई त्यहाँ नागलोकमा गएर सर्पहरूलाई प्रार्थना गर्न लाग्नुभयो। ऐरावत भनेको, ऐरावत भने एउटा इन्द्रका हात्तीको नाम, अर्को हो त्यो नागलोकका जुन नागहरूका राजाको नाम पनि ऐरावत हो भन्नुहुन्छ। ऐरावत कुलमा उत्पन्न नागमणि आदिबाट सम्पन्न कति सुन्दर रूप भएका अनेक रूप विचित्र कुण्डल धारण गर्ने, सूर्य भाँति स्वर्गलोक प्रकाशित गर्ने हे नागदेवताहरू भन्दै यसै गरी ऐरावत आदि अनेक नागदेवताहरूको स्तुति गर्नुभयो। यस प्रकार नागहरूको स्तुति गर्दाखेरि पनि जब त्यो दुईटा कुण्डल प्राप्त गर्न सक्नु भएन तब बडो क्रोधमा यता र उता खोज्न लाग्नुभयो। बसेर पहिला स्तुति गर्ने कोही निस्किँदैनन्, कोही आएर कुण्डल दिँदैनन्। अब के गर्ने त भन्दा यता र उता खोज्न भनेर लाग्नुभयो। यताउता जाँदै गर्दाखेरि उहाँले के देख्नुभयो त, दुईटी कन्याहरू देख्नुभयो। दुईटी कन्याहरू बडो सुन्दर, एउटा त्यो चक्रमा चर्खामा त्यो धागो उन्दै धागो तान्दै थिए, धागो बनाउँदै थियो। त्यो देख्नुभयो। त्यो जुन चर्खा छ त्यो चर्खामा सेतो र कालो दुईटा धागा बेर्दैछन्। त्यो चर्खामा चाहिँ 12वटा यसरी डन्डाहरू छन् अनि 6वटा कुमारहरू मिलेर त्यसलाई घुमाउँदैछन्। अनि त्यही नजिकै एकदम श्रेष्ठ एकजना व्यक्ति बसेका छन्, दर्शनीय एकदम राम्रो घोडा पनि नजिकै छ। यस्तो देखे पछाडि त्यो घोडा जब देख्नुभयो सेतो र बडो सुन्दर घोडा, उहाँको विचारमा चाहिँ के आयो भन्दा घोडामा चढेको व्यक्तिलाई देखे पछाडि पक्कै पनि यो उच्चैश्रवा हुनुपर्छ इन्द्रको घोडा। अनि सँगसँगै यी विविध जो पुरुष बसेका छन् बडो दिव्य सुन्दर, यी चाहिँ इन्द्र हुनुपर्छ, अरू त को छ र यहाँ बसेर यी सबैलाई काम लगाउन सक्ने, पक्कै पनि देवराज इन्द्र हुनुपर्छ। यति विचार गरेर इन्द्रको प्रार्थना गर्न लाग्नुहुन्छ, जो महात्मा वज्र धारण गरेर तिनै लोकको रक्षा गर्ने, जसले वृतासुरको वध तथा नमुची दानव आदिको संहार गरेका, जो कालो र सेतो रङको वस्त्र लगाएर अनेक लोकमा सत्य एवं असत्यको विवेचना गर्ने हे पुरन्दर, हजुरलाई म प्रणाम गर्छु। लोकत्रयेशाय पुरन्दराय नमस्तेस्तु तस्मै जगदीश्वराय। हे पुरन्दर, पुरन्दर भनेको इन्द्रको नाम, इन्द्र भनेको चाहिँ पद भयो, पुरन्दर भनेको चाहिँ त्यो पदमा बस्ने व्यक्ति भए। हाम्रा जो इन्द्र छन् तिनको नाम पुरन्दर हो। यस प्रकार पुरन्दर इन्द्रलाई बार बार जब प्रार्थना गर्नुहुन्छ तब त्यहाँ बसेका ती पुरुषले के भन्छन्, तिम्रो यो स्तोत्रबाट म बहुत प्रसन्न भएँ, तिम्रो के कार्य गरौँ ल भन भन्दा विचार गर्नुहुन्छ, कुण्डल मात्र के माग्नु, यत्रो वरदानै पाउने भइसकेपछि यी सारा नागहरू मेरो अधीन हुन् भन्नुहुन्छ। आएको चाहिँ कुण्डल लिन हो, यत्रो दुःख पाइसकेपछि जब जे मागे पनि पाइन्छ भने कुण्डल मात्र किन मागे नि, यी सबै नागहरू मेरा अधीन हुन्। यसो भने पछाडि के भन्नुहुन्छ, यो जो घोडा छ यसको मलद्वारमा बडो वेगले फुक तिमीले। तब पछाडि जान्छन् र बडो वेगले मलद्वारमा फुक्छन्। फुक्न साथ त्यो घोडाको शरीरको समस्त छिद्रबाट एकदम धुवाँसहित आगोको लप्टा निस्किन लाग्छ। सारा नागलोक धुवाँले भरिन्छ, सबैतिर चाहिँ आगो लागे जसरी आगोका लप्काहरू बग्न लाग्छन्। त्यो देखे पछाडि तक्षक एकदम हडबडाउँछ र त्यो आगोको ज्वालाले बडो दुखी हुन्छ। दुईटै कुण्डल लिएर घरबाट निस्कन्छ र उत्तङ्कसँग भन्छ, हे ब्राह्मण, यो दुईटै कुण्डल ग्रहण गर्नुहोस्, यो कुण्डल लिएर हामीलाई यो आगोबाट चाहिँ बचाउनुहोस्। किन अब सर्पलाई आगो लागेपछि के मात्र भयो त, सबैतिर आगो लाग्न लागेपछि। तब कुण्डल लिएर सोच्नुहुन्छ, आज ती गुरुपत्नीको गुरु माताको आज पुण्यको व्रत आजै छ, म त 3 दिन भइसक्यो कता कता के के भयो के के भयो, म त समयमा पुग्दिनँ कि के हो, यस्तो अवस्थामा यो कुण्डल लिएर कसरी म समयमा पुगौँ, जीवनमा मैले गुरुदक्षिणा पनि सही ढङ्गमा दिन नसक्ने भएँ, यस्तो चिन्तामा परेर विचार गर्दै हुनुहुन्थ्यो अब कसरी जाने। तब तिनै जो विशाल पुरुष छन् ती पुरुषले, हे उत्तङ्क, यही घोडामा सवार भएर तिमी आफ्ना आचार्यको घरमा जाऊ, क्षणभरमै यो घोडाले पुर्याइदिन्छ त्यहाँ। यति भने पछाडि उत्तङ्क त्यो घोडामा सवार हुनुभयो। घोडाले तत्क्षण मनको वेगले, मनको गतिले, जसरी मनमा यहाँ बसेर कहाँको बारेमा सोचेर जहाँ पनि पुग्न सकिन्छ नि, त्यस्तै गतिमा चाहिँ त्यो घोडाले त्यहाँ आचार्यको घरमा पुर्याइदियो। यता गुरुपत्नी स्नान गरेर आफ्नो कपाल बाट्ने, कपाल बाँध्ने कार्य गर्दै थिइन्। मन मनमा सोच्दै थिइन्, अब यो कपाल बाटिसकेपछि बाहिर गएर ब्राह्मण भोजन गराउनु छ, ढाँट्यो कि के हो, आउँदैन त कोही छैन, फर्केरै आउँदैन, यहाँ हुन्छ भनिहाल्यो, उहाँ दिएनन् कि के भयो कसो भयो, ढाँट्यो कि के हो, मलाई आश किन देखाउनु गर्न नसक्नेले यस्ता प्रकारका अनेक तर्कनाहरू मनमा आउँदैछ। लिएर आएन त्यसले, खाली फर्क्यो भने त मैले त्यसलाई श्रापै दिन्छु भनेर विचार गर्न लागिन्। किन आश देखाउनु परेको थियो, म माग्न गएको हो र त्यसले जसरी पनि ल्याउँछु भनेको होइन, जसरी पनि ल्याउँछु भनेपछि ल्याउनु पर्दैन, नलिई आओस् त त्यसलाई फर्क्योस् भन्ने भाव चाहिँ त्यस्ता तर्कहरू मनमा उठ्दै थिए। उत्तङ्क उपाध्यायको घरमा प्रवेश गर्नुभयो, गुरुमातालाई प्रणाम गर्नुभयो र दुवै कुण्डल गुरुमाताको हातमा राखिदिनु भयो। तब उत्तङ्कलाई के भन्नुहुन्छ, एकदम ठिक समयमा आयो, मेरो त मन एकदम उद्वेलित हुँदै थियो, के हो के हो, उतैबाट भाग्यो कि के गर्यो अब थाहा छैन, लिएर पाएन कि के भयो, तर बिना कुनै तिमीले बिना कुनै देरी एकदम ठिक समयमा ल्याइ पुर्यायौ, तिम्रो कल्याण होस्, समस्त प्रकारका सिद्धिहरू प्राप्त होस्। तत्पश्चात उत्तङ्क आफ्ना गुरु आचार्यका चरणमा गएर प्रणाम गरे। तब आचार्य के भन्नुहुन्छ त, उपाध्याय वेद के भन्नुहुन्छ त, कि तिम्रो स्वागत छ, तर यो आउन ढिलो किन गर्यौ, राज्य त खासै टाढा होइन भन्दाखेरि उत्तङ्कले आफ्ना गुरुलाई के भन्छन्, हे भगवान, नागराज तक्षकले बाटोमा बहुतै विघ्न पुर्याए, बहुतै विघ्न पुर्याए, यसकारण उहाँ नागलोक पुगेर आउनु पर्यो यति लिनका लागि। उहाँबाट त समयमै हिँडेको हो, तर नागलोक पुगेर आउनु पर्यो यति लिनका लागि। अनि गुरुदेव जाँदाखेरि के भयो त, नागलोकमा मैले त्यहाँ दुईटा स्त्रीहरूलाई देखेँ जो चाहिँ त्यो धागो काट्दै थिए, अनि त्यहीँनिर कालो र गोरो रङका चाहिँ कालो र सेतो रङका धागाहरू देखेँ त्यहाँ। यो सबै बडो विचित्रको घटना देखेँ भनेर सारा घटना सुनाए। जाँदाखेरि पनि मलाई बडो आश्चर्य के भयो भन्दा एउटाले बाटामा रोकेर गोबर खुवाइदियो, तेरा गुरुले नि खाएको थियो, तँ पनि खा भनेर त्यो पनि खाइ। मसँग एकदम अद्भुत अचम्म खालका घटनाहरू भए यसपटक बाटोमा। चक्र देखेँ, त्यहाँ 12वटा चाहिँ त्यो चक्रमा डन्डाहरू थिए, अनि 6जना मिलेर त्यसलाई घुमाउँदै थिए भने उन कति विस्तृत रूपमा चाहिँ सबै कुरा हेरेर आएका थिए, सारा सबै थोक सुनाए। के थियो त्यहाँ, एउटा पुरुष थिए जो चाहिँ घोडा थियो छेउमा, ती को हुन्, जुन घोडाबाट चाहिँ यसरी आगोका लप्काहरू निस्के त्यो घोडा कस्तो, किन घोडा त आगो लागेपछि त्यो घोडै मर्नुपर्ने, उसका त शरीरबाटै चाहिँ आगो निस्के। बाटा त्यो बैलमाथि चाहिँ एउटा गोरु, गोरुमाथि चाहिँ एउटा पुरुष सवार थिए, त्यो पुरुषले मलाई चाहिँ गोबर खाऊ भने। यो सबै देखे पछाडि मैले त्यो गोबर पनि खाइदिएँ, मैले त्यो पुरुष को हो, यो सबै थोक के हो मलाई बताउनुहोस्। मेरो त यो 4 दिनमा त जीवनमा के के घटनाहरू घटे घटे, यो 4 दिनमा यस्ता यस्ता घटना घटे, मैले केही सुझबुझ केही लगाउन सकिनँ। के भएको भन्ने मैले अझ पनि मैले वास्तवमै गएर कुण्डल ल्याएको हो कि मैले सपना देखेको हो भन्नेमै छु म। किन कुण्डल लिन गएको मान्छे के के घटनाहरू मसँग भए भन्ने साँधै छैन। यसकारण यो के भएको हो मलाई स्पष्ट रूपमा बताउनुहोस् भन्दा के भन्नुभयो, ती जो दुई स्त्रीहरू तिमीले देख्यौ ती धाता र विधाता नाम गरेका स्त्रीहरू हुन्। र तिमीले जो कालो र सेतो डोरी देखि भन्यौ ती दिन र रात हुन्। र 12 त्यो लट्ठीले युक्त जुन चक्र देखि भन्यौ ती चक्र चाहिँ 6 जना कुमारहरूले घुमाउँदैछन् भन्यौ, ती 6 जना कुमार भनेका 6 ऋतुहरू हुन्। र ती 12 जो जुन अराहरू भन्छन् तिनलाई, त्यसलाई चाहिँ ती चाहिँ 12 महिनाहरू हुन्। र संवत्सर त्यो चक्रको नाम हो। तिमी संवत्सर चक्रको दर्शन गरेर आयौ, यसलाई संवत्सर भन्छन्। के संवत्सरमा 6 प्रकारका ऋतुहरू हुन्छन्, 12 प्रकारका महिनाहरू हुन्छन्, दिन र रात रूपी सेतो दिन कालो रात हुन्छ यसरी चाहिँ। अनि यो सबै चाहिँ धाता र विधाताले चलाउँछ। तिमीले संवत्सर चक्रको दर्शन गरेर आयौ र त्यहाँ गएर जो पुरुषलाई देख्यौ त्यो पर्जन्य हो। पर्जन्य भनेको जल, जलका स्वामी इन्द्र। र जो अश्व देख्यौ, जो घोडा देख्यौ त्यो स्वयं अग्नि देवता हुन्। र यता बाटोमा जाँदाखेरि तिमीलाई चाहिँ मार्गमा जुन बैल भनेर भन्यौ, जुन गोरु भन्यौ, त्यो स्वयं नागराज ऐरावत हुन्। र त्यसमाथि चढेका पुरुष पनि इन्द्र हुन्। इन्द्र चाहिँ मेरा मित्र हुन्। के भयो त तिमीले मलाई सन्तुष्ट गराउन भनेर मेरी पत्नीसँग गएर के चाहिन्छ भनेर माग्यौ, पत्नीले यस्तो कुरा माग्यो जुन यहाँ कसैले ल्याउन सक्दैन। त्यति सजिलोसँग आउने भए त मैले एक दिन गएर ल्याइदिइहाल्थेँ नि, बहुत कठिन कुरो थियो त्यो। त्यो भएर प्राप्त गर्नै नसक्ने कुरा तिमीले माग्यौ। तत्पश्चात मैले मेरा मित्र इन्द्रलाई तिम्रा सहायताका लागि सबैलाई चाहिँ नियोजन गरिदिएको। मेरा मित्र इन्द्रले के गरेका हुन् त भन्दा तिम्रो सहायताका लागि आएका हुन्। अनि त्यस पछाडि सोच्नु उसो भए तपाईँका मित्र इन्द्रले गोबर चाहिँ किन खुवाएको त मलाई भन्दा त्यो गोबर नभएर अमृत हो। उनले भने नि तिम्रा गुरुले पनि पहिले खाएका थिए, मेरा मित्र भएका कारण इन्द्रले कुनै दिन मलाई पनि अमृत खुवाएका थिए, तर तिमीलाई अरू कसैले सहयोग गर्दैछन्, अमृत खुवाउँदैछन्, सबै थोक गर्दैछन् भएपछि त तिमी आफ्नो काममा आलस्य हुन सक्छ, अल्छी गर्न सक्छौ, ए अरूले गरिदिन्छन् भनेर। यसकारण तिमीमा उत्साहको कमी पनि नहोस्, तिमी आलस्य पनि नगर, अल्छी पनि नगर, आफ्नो कार्यमा पनि लाग, तर कार्यमा लाग्दा मृत्यु पनि हुन भन, नत्र कुन मनुष्यको सामर्थ्य छ नागलोकमा पुगेर जिउँदै आउन? तिमीलाई त्यो गोबरका रूपमा अमृत चाहिँ इन्द्रले प्रदान गरेका कारण तिमी नागलोक पुगेर पनि जिउँदै आयौ। तिम्रो कार्यमा चाहिँ अरू कसैले सहयोग नगरेर तिमी आफ्नै सामर्थ्यले गर्दैछु भन्ने पनि तिमीमा भइराखोस्। त्यस पछाडि तिमीले सबै सामर्थ्य प्रयोग गर्छौ। जस्तो कुनै कार्य गर्न लागेका बेला धेरैजना म सहयोग गरिदिन्छु, म सहयोग गरिदिन्छु भन्दै आयो भने त जो काम सुरु गरे मान्छे चाहिँ अल्छी भएर बस्छ नि त। त्यसकारण भन्नुहुन्छ तिमीलाई सहयोग गरे जस्तो पनि नदेखियोस्, तर तिमीलाई पुरा पुरा सहयोग पनि गर्ने ध्येयले इन्द्र स्वयंले तिम्रा सहयोग गरेका हुन्। र जो तिमीलाई त्यहाँ गोबर खुवाएका थिए ती गोबर चाहिँ वास्तवमा अमृत थियो, जुन अमृत खाएका कारण तिमी तस्मिन नागभवने, नागभवनमा पुगेर पनि जिउँदै फर्केर आयो, नत्र त्यहाँ पुगेर को जिउँदो आउँछ त? एक त त्यहाँ पुग्नै सकिन्न, पुग्यो भने पनि त फिर्ता को आउँछ जिउँदै? अनि तिमीले लट्ठीले खनेर त्यहाँसम्म पुग्ने सामर्थ्य कहाँ राख्न सकिन्छ? त्यो लट्ठीमा पनि स्वयं इन्द्रले वज्रलाई पठाएर खन्ने वातावरण मिलाइदिए। यस प्रकार इन्द्रको सहायताले तिमीले इन्द्र जो मेरा सखा छन्, सही भगवान इन्द्रो मम सखा, मेरा सखा हुन्, यसकारण मेरा शिष्य तिमीमाथि अनुग्रह गर्नका लागि, किनभने शिष्यहरूलाई कति कठिन हुन्छ भन्ने मैले देखेको छु, मैले भोगेको छु। किन यी वेद त आफ्ना आचार्यसँग बस्दा कत्रो दुःख कष्ट पाएर ज्ञान पाएको, त्यसकारण भन्नुहुन्छ शिष्यलाई कति कठिन हुन्छ गुरु आज्ञा पालन गर्न, त्यो मैले बुझेको छु, यसकारण तिमीलाई इन्द्रले सहायता गरेका। हे उत्तङ्क, हे सौम्य, अब तिमी जाऊ, तिमीलाई जानी म आज्ञा दिन्छु, समस्त कल्याणका भागी हौ। यस प्रकार उपाध्यायको आज्ञा पाएर उत्तङ्क तक्षकप्रति, अब तक्षकसँग चाहिँ रिस उठिरहेछ यी ब्राह्मणलाई पनि, फेरि त्यसले गरेर झन्डै यता चाहिँ समयमा आउन नपाएको, यो तक्षकलाई ठेगान लगाउनु पर्यो। अनि बहुत विचार गर्दै हुन्छन् यो तक्षकलाई के गर्ने, किन यसले गरेर यत्रो ढिलो आएको, यो तक्षकले गरेर हो नि त। त्यसकारण अब के गर्ने के गर्ने के गर्ने सोच्दै गर्दाखेरि बाटोमा के विचार गर्छन्, हस्तिनापुर जाउँ। हस्तिनापुरको बाटो हस्तिनापुरतिर लाग्छन् र हस्तिनापुर पुगेर विप्रवर उत्तङ्क राजा जनमेजयसँग भेटघाट गर्छन्। अनि जनमेजय जो तक्षशिला गएको थियो त्यहाँ गएर पूर्ण विजय प्राप्त गरिसकेका उत्तङ्कले मन्त्रीसहित घेरिएर बसेका उत्तम विजयले सम्पन्न राजा जनमेजयलाई देखे पछाडि न्यायपूर्वक जय सम्बन्धी आशीर्वाद दिनुभयो, विजयको आशीर्वाद दिनुभयो। तत्पश्चात उचित समय आए पछाडि उपयुक्त शब्दद्वारा विभूषित वाणीद्वारा के भन्नुहुन्छ त कि हे नृपश्रेष्ठ, यहाँ तिमीले गर्नका लागि अर्को एउटा कार्य उत्पन्न भएको छ, म तिमीलाई एउटा काम सम्झाउन आएको, तिमीले गर्नुपर्ने तर तिमीले बिर्सेको एउटा काम सम्झाउन आएको। तब गर्नुपर्ने कार्य एउटा छ, तिमी अनेक कार्य गरेर बसेका छौ, म तिमीलाई एउटा तिमीले नगरी नहुने काम सम्झाउन आएको भन्नुहुन्छ। त्यो भने पछाडि विप्रवर उत्तङ्कले यसो भने पछाडि राजा जनमेजयले विधिपूर्वक पूजा गर्नुभयो आचार्य उत्तङ्कको। तत्पश्चात प्रश्न गर्नुहुन्छ, आसाम प्रजानाम परिपालनेन स्वं क्षत्रधर्मं परिपालयामि प्रब्रूहि मे किं करणीयमध्य येनासि कार्येण समागतस्त्वं। जनमेजय के भन्छन् भन्दा जनमेजय, हे ब्राह्मण, हे भगवान, मैले प्रजाहरूको रक्षाद्वारा आफ्नो क्षेत्रीय धर्मको पालन गरेकै छु। अब मैले गर्नुपर्ने अर्को उत्तम कार्य के छ, कस्तो कार्य मैले गर्नुपर्ने भयो, जुन कार्य गराउनका लागि स्वयं भूदेवता, भूदेवता भनेको जस्तो बाँकी देवताहरू त उता स्वर्गमा बस्छन्, यो भूमिमा चाहिँ देवता भनेर भूदेवता भनेर चाहिँ ब्राह्मणलाई भन्छ। भन्नुहुन्छ कि स्वयं भूदेवता नै घुम्दै फिर्दै मेरा घरमा आइपुग्नुपर्ने त्यस्तो कार्य के पर्यो भन्दाखेरि के भन्नुहुन्छ त राजाहरूमा श्रेष्ठ जनमेजयले यस प्रकार सोधे पछाडि पुण्यात्माहरूमा अग्रगण्य विप्रवर उत्तङ्कले उदार हृदय भएका ती जनमेजय नरेशलाई भन्नुहुन्छ, हे महाराज, त्यो कार्य मेरो होइन, मेरा लागि केही गरिदिनु पर्दैन, तपाईँकै कार्य हो, तपाईँलै गर्नुपर्ने कार्य हो। मेरो कार्यका लागि म यहाँ माग्न आएको होइन, मेरो कुनै काम गरिदिनुहोस् भनेर माग्न आएको होइन, काम तपाईँकै हो। हे भूपाल शिरोमणि, नागराज तक्षकले तपाईँका पितालाई डसेर मारेको, अनि तपाईँ पितालाई डसेर मार्ने सर्पलाई यसै छोड्दैन यहाँ राजा भएर पालेकै छु जनता भनेर हुन्छ, बदला लिनु पर्दैन। यस प्रकार गरेर भन्न लाग्नु, त्यो सर्पसँग बदला लिनुहोस्, आफ्नो पिताको मृत्युको शोक छैन। त्यस्ता परीक्षित जस्ता राजा जसको शासनकालमा समस्त राज्य के थियो, जसको शासनकालमा समस्त राज्य चाहिँ वास्तवमा स्वयं रघुनन्दन भगवान श्री रामले राज्य गरे जस्तो थियो, त्यस्ता परीक्षितलाई डसेर मार्ने त्यो सर्पलाई कारवाही गर्नु पर्दैन। शत्रुनाश कार्यको सिद्धिका लागि सर्प यज्ञ रूप कर्म जो शास्त्रमा बताइएको छ त्यसको अनुष्ठान गर्नुहोस्। अत हे राजन, आफ्ना महात्मा पिताको मृत्युको बदला लिनुहोस्। यदि हजुरले आफ्ना पिता महाराज परीक्षित ले चाहिँ यदि तपाईंप्रति कुनै अपराध गर्नुभएको थिएन, अनि त्यत्तिकै आएर त्यो दुष्टात्मा सर्पले उहाँलाई डस्यो, वज्रद्वारा मारीको वृक्ष भाँति तुरुन्त गिराएर कालको गलामा फसाइदियो। तपाईलाई ती सबै कुराहरू सम्झिँदाखेरि त्यो सर्पप्रति क्रोध आउँदैन? अब सम्झाउनु त पऱ्यो नि त, केही भनेर रिस उठाउनु पऱ्यो, त्यसै त गर्दैनन् त। बार बार सम्झाउनुहुन्छ, भन्नुहुन्छ सर्पहरूमा सबैभन्दा अधम तक्षकले आफ्नो बलको घमण्डले उन्मत्त भएर त्यसले त्यो पापीले बडो अनुचित कर्म गरेको थियो, हजुरको पितालाई डसेको थियो, हजुरको पिताको शरीर खरानी बनाएको थियो, डसेर यसै छोडिदियो र अन्त्येष्टि कर्म समेत अग्निदान समेत गर्न नमिल्ने गरी त्यही खरानी बनाएर छोडिदिएको थियो। महाराज परीक्षित राजर्षिहरूका वंशीको रक्षा गर्नका लागि देवता समान तेजस्वी काश्यप नाम गरेका एकजना ब्राह्मण वास्तवमा तपाईँका पितालाई रक्षा गर्न बचाउन भनेर आएका थिए। बाटोमा तिनलाई पनि त्यो पापाचारीले डरायो, धम्कायो, लोभ देखायो, बाटैबाट फर्काइदियो।
नत्र तपाईँका पिता त्यसले डसिसकेपछि पनि मृत्यु हुँदैन थियो। कश्यप नाम गरेका एकजना ब्राह्मण बचाउन भनेर आएका थिए। त्यो कश्यप नाम गरेका ब्राह्मणले मैले बचाउँछु भन्दा म तक्षकको विषबाट बचाउने तिम्रो सामर्थ्य हेरम त भनेर सोध्यो। तब तक्षकले एउटा वृक्षमा डस्यो, त्यो वृक्ष चाहिँ तक्षण खरानी भयो। उनले हातबाट आफ्नो हातमा भएको कमण्डलुबाट जल लिए अनि सञ्जीवनी मन्त्र उच्चारण गरेर त्यो खरानीमा हालेको, त्यो वृक्ष फेरि उठ्यो। त्यो देखे पछाडि तक्षकले यति धेरै सम्पत्ति धनसन दिएर त्यहाँ गएर त्यो राजालाई बचाएर पनि त त्यही सम्पत्ति पाउने हो, तिमीले सम्पत्ति म यहीँ दिन्छु भनेर त्यसलाई पहिला डरायो, तर्सायो, सम्पत्ति दियो। त्यतिले नपुगेर त्यो राजालाई डसी भने पो तिमीले बचाउँछौ, तिमीलाई नै डसी भने कसले बचाउँछ भनेर तर्साएर बाटैबाट धपाइदियो। अब कुरो त हो, राजालाई डस्दा पो बचाउनु त, त्यो बचाउन आउनलाई नै डस्दियो भने कसले बचाउने अब? यस प्रकार त्यसले अनेक प्रकारका डर धम्की देखाएर बाटैबाट भगाएको थियो। अत हे महाराज, हजुरले सर्पयज्ञको अनुष्ठान गरेर त्यही प्रज्वलित अग्निमा त्यो पापी तक्षकलाई होम दिनुहोस्। छिटोभन्दा छिटो यो कर्ममा लागिहाल्नुहोस्, यो कार्य जति सक्दो छिटो गर्नुहोस्। यसो गर्नाले हजुरको पिताको मृत्युको बदला पनि हुन्छ र मलाई पनि खुसी लाग्छ कि मेरो प्रिय कर्म पनि सम्पन्न हुन्छ। समुची पृथ्वीको पालन गर्ने हे नरेश, तक्षक जो छ त्यो तक्षक बडो दुरात्मा छ, त्यो हजुरको पिताको बदला पनि हुने अनि मलाई पनि सन्तुष्टि मिल्ने, आनन्द हुने। यसकारण तपाईँले त्यो दुष्टले बहुत विघ्न पुर्याउने गर्छ, हरेक कार्यमा विघ्न दिनुपर्छ, जसलाई पनि दुःख दिन्छ त्यसले। यसकारण तपाईँले तुरन्त सर्पयज्ञ गर्नुहोस्। अब यिनले चाहिँ उपाय राम्रै लगायो, यता लगेर गरे पछाडि आफ्नो पिताको मृत्युको बदला नि हुने र ढाँटेका छैनन् यहाँ। भन्छन् त्यति गर्नु भने मलाई पनि खुसी नै लाग्छ, मलाई पनि त्यसले निकै दुःख दिएको छ कि मलाई पनि आनन्द लाग्छ। भन्नुहुन्छ कि यो समाचार सुनेर राजा जनमेजय तक्षकमाथि बहुत कुपित हुनुभयो, अब रिसाउनु भयो र भन्नुहुन्छ कि उत्तङ्कको वाक्यले क्रोधाग्निमा त्यो यसै तक्षकसँग रिस त उठि नै रहेको थियो, के भयो त त्यो क्रोधको अग्निमा घिउ थप्ने काम गरेको, उत्तङ्कको जुन वचनले चाहिँ घिउ थपे जस्तो भयो। मनमनमा विचार गर्छन्, ओहो मलाई लाग्थ्यो म पिताको मृत्युका कारण बदला लिने भाव मलाई मात्र छ, तर होइन यो तक्षकले त धेरै नै दुःख दिँदो रहेछ, यस्ता ब्राह्मण समेत रिसाएका छन् भने पछाडि होइन त्यसलाई बदला लिनु नै ठिक हुँदो रहेछ। जसरी घिउको आहुति परे पछाडि अग्नि चाहिँ एकदम प्रज्वलित भएर उठ्छ, त्यसै गरी त्यो उत्तङ्कको कुरा सुने पछाडि यसरी रिसाए, यसरी कुपित भए कि राजा जनमेजय अत्यन्त दुखी भएर उत्तङ्कको निकट नै मन्त्रीहरूसँग पिताको स्वर्गगमनको सम्बन्धमा चर्चा गर्न लागे, कुरा गर्न लागे। उत्तङ्कको मुखबाट आफ्नो पिताको मृत्युको खबर सुने पछाडि बडो दुःख र शोक दुइटै अनि सँगसँगै रिसमा पनि परे। यस प्रकार महाभारत आदि पर्वको पौष्य पर्वणी तृतीय अध्याय समाप्त हुन्छ। चौथो अध्याय जुन छ, चौथो अध्यायमा चाहिँ जसलाई यो चतुर्थ अध्यायमा चाहिँ पौलम पर्व पनि भनिएको छ। नैमिषारण्य क्षेत्रमा कुलपति शौनकले जुन 12 वर्षसम्म चल्ने सत्र सुरु गर्नुभएको थियो, त्यहाँ उपस्थित भएका अनेक ऋषिहरूको प्रसङ्ग आउँछ। त्यहाँ नै पुराणका ज्ञाता उग्रश्रवा आइपुग्नु भएको प्रसङ्ग र पुराण विद्यामा जसले पारङ्गत हासिल गर्नुभएका ती उग्रश्रवालेसँग हात जोडेर नैमिषारण्यवासी महर्षिहरूले हे पूज्यपाद महर्षि, त्यो पहिले उग्रश्रवाले हात जोडेर ती महर्षिगणहरूसँग प्रश्न गर्नुहुन्छ, हे पूज्यपाद महर्षिगण, हजुरहरू के सुन्न चाहनुहुन्छ, कुन प्रसङ्गमा मैले कथा सुनाउँ भने पछाडि ऋषिहरूले हे लोमहर्षण कुमार, हामीलाई उत्तम जे जे प्रसङ्ग छन् कथा प्रसङ्ग सुन्नुहोस्, सुनाउनुहोस्, हामीलाई अनेक प्रकारका कथाहरू श्रवण गराउनुहोस्। हाम्रा शौनक अहिले अग्निको उपासनामा संलग्न हुनुहुन्छ। जब हाम्रा शौनक ऋषि कुलपति उठेर आउनुहुन्छ तब उहाँले प्रश्न सोध्नुहुन्छ, तत्अनुरूपको उत्तर दिनुहोस्। हजुरले जति देवता एवं असुरसँग सम्बन्ध राख्ने बहुत दिव्य कथाहरू सुनाउनुहोस्, मनुष्य नाग तथा गन्धर्वहरूका कथा पनि सुनाउनुहोस्। यस प्रकार भने पछाडि त्यो विद्वान कुलपति विप्रवर शौनकजी यो यज्ञमा जो उपस्थित हुनुहुन्छ, चतुर उत्तम व्रतधारी एवं बुद्धिमान, जो समस्त शास्त्र श्रुति स्मृति इतिहास पुराण अरण्यका आदि सबै जान्नुभएका आचार्य हुनुहुन्छ, सदा सत्य बोल्ने, मन एवं इन्द्रियलाई संयम गर्ने, तपस्वी एवं नियमपूर्वक व्रत निभाउने हाम्रा जो प्रधान आचार्य हुनुहुन्छ शौनक, उहाँ आए पछाडि उहाँले प्रश्न सोध्नुहुन्छ, हामी त बसेर सुन्छौँ। यस प्रकार शौनकजीलाई उत्तम आसनमा पहिला उग्रश्रवाजीलाई उत्तम आसनमा राखियो, तत्पश्चात शौनकजी आउनुभयो। शौनकजी आए पछाडि शौनकजीले सबै कार्य विधिपूर्वक सम्पादन गरेर वैदिक स्तुतिद्वारा देवता एवं जल अलाञ्ज त्यो अञ्जलीद्वारा पितृ आदिलाई पनि तृप्त गरे पछाडि त्यहाँ आउनुभयो। सिद्ध ब्रह्मर्षिगण यज्ञ मण्डपमा सुतजीलाई अगाडि राखेर विराजमान गरेर सुखपूर्वक बसेका थिए। त्यहाँ आइपुगेर शौनकले प्रश्न गर्न सुरु गर्नुहुन्छ। कि शौनकले प्रश्न गर्न सुरु गर्नुहुन्छ, हे तात लोमहर्षण कुमार, पूर्वकालमा हजुरका पिताले सब पुराण अध्ययन गर्नुभएको थियो, त्यो सबै पुराण हजुरले पनि अध्ययन गर्नुभएकै होला। पुराणमा जो दिव्य कथाहरू वर्णित छन्, हे परम बुद्धिमान राजर्षि एवं ब्रह्मर्षिका आदि वंशहरू पनि बताएका होलान् त्यहाँ, जसलाई हजुरका पिताका मुखबाट हामीले पहिले पनि केही कथाहरू सुनिसकेका छौँ। सबैभन्दा पहिले भृगुवंशको वर्णन सुनेका थियौँ, हामी पूर्ण त्यतिखेर सुनेका थिएनौँ। आज हामी भृगुवंशको वर्णन सुन्न चाहन्छौँ, हजुरले यस सम्बन्धी कथा सुनाउनुहोस्। यस प्रकार जब भने पछाडि भृगुवंशका कुनै पनि उत्तम कथा सुनाउनुहोस्। यहाँ जनमेजयले के गर्छन् भन्ने प्रसङ्ग यस पछाडि आउँछ। र के भयो त भन्दा अब यहाँ भृगुवंशको कथा सुनाउनुहोस् भने पछाडि सुतपुत्र उग्रश्रवाजी के भन्नुहुन्छ, हे वैशम्पायन आदि श्रेष्ठ ब्राह्मण एवं महात्मा जीवद्वारा पूर्वकालमा जो पुराण भलिभाँति पढ्नुभएको थियो त्यो पुराण आज पनि मलाई ज्ञात छ। मेरा पिताले जुन पुराण विद्या भलिभाँति अध्ययन गर्नुभएको थियो मैले पनि त्यो अध्ययन गरेँ, सुने। हे भृगुनन्दन, हजुर पहिला तिनै सर्वश्रेष्ठ भृगुवंशको वर्णन सुन्नुहोस्, जो देवता, इन्द्र, ऋषि एवं मरुदगणद्वारा पनि पूजित भृगुमुनि, हजुरलाई यो अत्यन्त दिव्य भार्गव वंशको परिचय रूपमा सुनाउँछु भन्दै भन्नुहुन्छ। बडो अद्भुत एवं युक्तियुक्त जो छ पुराणको आश्रयबाट पनि संयुक्त भएको हामीले सुनेको स्वयं स्वयम्भू ब्रह्माजीले वरुणको यज्ञमा महर्षि भगवान भृगुलाई अग्निबाट प्रकट गराउनु भएको थियो। भृगु अत्यन्त प्रिय पुत्र च्यवन नाम गरेका भएका थिए, जसलाई भार्गव भनेर पनि भनिन्छ। भृगुबाट भृगुका पुत्र भएका कारण भार्गव भनिएको, भार्गवकै नाम च्यवन भनेर पनि रह्यो। अनि च्यवनका पुत्रको नाम प्रमति, जो बडो धर्मात्मा थिए। प्रमतिका छोरा भए घृताची, जो प्रमतिको घृताची नाम गरेकी पत्नीबाट रुरु नाम गरेका पुत्र भए। यस प्रकार भन्दाखेरि रुरुका पुत्र सुनक, जसको जन्म प्रमको गर्भबाट भयो। अनि सुनक वेदका पारङ्गत विद्वान धर्मात्मा, जो हजुरका पिता पनि हुन्, र हजुर चाहिँ सुनकको पुत्र भएका कारण नाम शौनक रह्यो। यस प्रकार ती परम तपस्वी, यशस्वी, शास्त्रज्ञ एवं ब्रह्मवेत्ताहरूमा श्रेष्ठ सुनक धर्मात्मा, सत्यवादी एवं मन इन्द्रिय वशमा राख्ने, आहार विहार नियमित एवं परिमित भएका। यसरी अगाडि कथा सुनाउँदै हुनुहुन्थ्यो। शौनकजी बिचमा कथालाई रोकेर के भन्नुहुन्छ त कि हे सुतपुत्र यथा तस्य, हे सुतपुत्र यथा तस्य भार्गवस्य महात्मनः, कि महात्मा भार्गव, तपाईँले भन्नुभयो भृगुका छोरा भएका कारण तिनको नाम भार्गव भयो भनेर। अनि फेरि भार्गव चाहिँ च्यवनत्वम परिख्यातम, तिनलाई फेरि च्यवन भनेर चाहिँ किन भनियो? तिनको नाम च्यवन कसरी भयो? त्यो भार्गव नाम हुँदाहुँदै तिनको नाम च्यवन कसरी हुन भयो? यस प्रकार प्रश्न सोध्नुहुन्छ। अब कथा हुँदै गर्दाखेरि बिचमा प्रश्न सोध्नुहुन्छ। तब भन्नुहुन्छ उग्रश्रवाजी, हे महामुनि, भृगुकी पत्नीको नाम थियो पुलोमा। पुलोमा नाम गरेकी भृगुकी पत्नी थिइन्। अनि ती पतिकी बहुत प्यारी, पतिसँग बहुत प्रेम थियो। उदरमा पेटमा गर्भ थियो, भृगुजीको वीर्यबाट उत्पन्न गर्भ बढ्दै थियो पेटमा। अनि पुलोमा यशस्वी भृगुको अनुकूलशील स्वभाव भएकी धर्मपत्नी एक दिन त्यो अब करिब करिब 9 महिना हुन लागेको थियो, मतलब गर्भ जन्मिने बेला, सुत्केरी व्यथा लाग्ने बेला करिब करिब हुन लागेको समय थियो। त भृगुजी स्नान गर्नका लागि भनेर आश्रमबाट हिँड्नुभयो बिहानको समयमा, अब बेलुकाको समयमा, किनभने सन्ध्यावन्दन चाहिँ 3 पटक गर्छन्, यस यस त्रिसन्ध्यम, बिहान एकपटक, दिउँसो एकपटक, बेलुका एकपटक। र ऋषिमुनि विशेषतः के गर्छन् त प्रत्येक सन्ध्यावन्दन अगाडि स्नान गर्छन्, आचमन गर्छन्, अनि सन्ध्यावन्दन गर्छन्। त सन्ध्यावन्दन गर्न भनेर आश्रमबाट बाहिर निस्किनुभयो। अनि त्यो आश्रम नजिकै एउटा राक्षस जसको नाम पनि पुलोमा नै थियो। यी पत्नीको नाम पनि पुलोमा, त्यो राक्षसको नाम पनि पुलोमा। त्यो पुलोमा नाम गरेको राक्षस त्यतै आश्रमतिर घुम्दै थियो। आश्रममा प्रवेश गर्न साथ महर्षि भृगुकी पतिव्रता पत्नीमा चाहिँ आँखा पर्यो, दृष्टि पर्यो। देखे पछाडि एकदम कामासक्त भयो, सुधबुध सबै हरायो। सुन्दरी पुलोमाले त्यो राक्षसलाई अब यसो हेरिन, राक्षसको स्वरूपमा थिएन, सामान्य सन्त ब्राह्मण जस्तो स्वरूपमा थियो। देखे पछाडि पुलोमाले त्यो राक्षसलाई अभ्यागत अतिथि सोचेर फल फुल जे छ त्यसद्वारा स्वागत गर्नुभयो, जे छ त्यही खुवाउने न। तब त्यो राक्षस कामद्वारा पीडित त्यहाँ पुलोमालाई एक्लै देखेर बडो हर्षको अनुभव गर्यो, यसका बुढा पनि रहन्छन्, यहाँ श्रीमान पनि रहने रहेछन्। किनभने त्यो सती साधु पुलोमालाई हरण गरेर लिएर जान चाहन्थ्यो। त्यो हरण गरेर लिएर जानुको पछाडि पनि एउटा कारण छ। ती शुभलक्षणा सतीको अपहरणको इच्छा राखेर मनमा एकदम प्रसन्नतापूर्वक मन खुसी भयो भन्छौँ नि हामी त्यो।